कारण के हो?
संसदको सर्वोच्चतालाई डाक्टर केसीले स्वीकार गरेपछि संसदबाट हामी यी चिजहरू चाहिँ कानुनमा संशोधनका विधिबाट पूरा गर्छौँ भनेर सरकारले सहमति गरेको छ। त्यो सहमतिलाई कार्यान्वयन गर्नुपर्ने हाम्रो नैतिक कानुनी सबै प्रकारको हाम्रो बाध्यता पनि हो र जरुरी पनि हो। राज्यले सहमति गर्दै जाने तर त्यो सहमतिलाई कार्यान्वयन नगर्ने जो प्रणाली हो त्यो गलत हो। जहाँ सकिँदैन त्यो सहमति नै गर्नु भएन, सहमति गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ दृढतापूर्वक। हजुर
अब नेकपाका कतिपय सांसदहरूले फरक संशोधन पनि राखिसकेको र केहीले राख्न लागेको भन्ने समाचारहरू बाहिर आएका छन्। अब यस्तो अवस्थामा तपाईँहरूको दलले के गर्छ?
हो, कानुन निर्माण प्रक्रियामा कुनै हुइप भन्ने हुँदैन। नियमित प्रत्येक दफामा यसो गर उसो नगर भन्ने कुरा हुन्न, त्यहाँ सांसदहरूको विवेकको पनि कुरा हुन्छ। तर मुख्य सचेतक र म समेत भएर हामीले मूल स्पिडलाई कहीँ तलमाथि नपर्ने गरी संशोधन हालेका छौँ र करिब करिब यही मूल स्पिडमा रहेर नै भोलिको दिनमा कानुन परिष्कृत हुन्छ, संशोधन हुन्छ। जहाँसम्म कहीँ कमी कमजोरी रहेछन् भने त कोट्याउन पाउने समिति स्तरमा व्यापक रूपमा छलफल गरेर त्यो त सांसदको सार्वभौम अधिकार हो, त्यो तहलाई पनि विचार गर्दै यसलाई हामी सहमतिको मूल भावनामा तलमाथि नपर्ने गरी संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ।
अब 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज खोल्न नमिल्ने, दुर्गम क्षेत्रमा गएर डाक्टरहरूले 2 वर्ष सेवा गर्नुपर्ने जस्ता बुँदाहरू पनि थिए। तिनीहरूमा चाहिँ के छ तपाईँको धारणा?
वास्तवमा काठमाडौँ बाहिर कलेजहरू खुलुन्, बाहिर पनि विकास जाओस्, बाहिर पनि स्वास्थ्य सर्वसुलभ स्वास्थ्यको अवस्था बनोस्, पोस्ट ग्रेजुएट लगायतका हायर लेभलको एजुकेसनहरू बाहिर पनि हुन् भन्ने मूल भावना होइन। तर काठमाडौँमा अब नर्सिङसम्मको पनि स्नातक पढ्न नपाउने भन्ने कुरा अलिकति अमिल्दो जस्तो छ। तर अब पर्खेर हेरौँ, हेर्नुहोस् अब, किनभने धेरै वर्ष हामी काठमाडौँमा विकास गऱ्यौँ, अब बाहिर विकास जाँदैमा अहिले ओहो आकाश खस्ने भन्ने कुरा हुन्न। काठमाडौँले थेग्न सक्ने अवस्था छ र काठमाडौँबाट कति नै टाढा छ र चितवनमा मेडिकल कलेजहरू दुई दुईटा छ, अरू एक दुईवटा खोलौँ, हेटौँडामा खोलौँ,
डाक्टर गोविन्द केसीको पछिल्लो सत्याग्रह चाहिँ जुम्लाबाट सुरु भएको थियो। त्यस्ता जिल्लाहरू लक्षित गरेर पनि तपाईँहरूले केही बुँदा ल्याउनु भएको छ कि?
साथै प्रदेशमा सरकारी तहको कलेजहरू खोल्ने र त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा त 75% चाहिँ निःशुल्कको कुरा यसमा आएको छ। त्यस्तै गरी स्नातकोत्तर तहको सबै सरकारी शिक्षण संस्थामा चाहिँ अनिवार्य निःशुल्क नै हुने, पोस्ट ग्रेजुएट जति पनि पढाइ हुन्छ त्यो चाहिँ 100% निःशुल्क गर्ने कुराहरू हामीले प्रबन्ध ल्याएका छौँ।
अब विधेयक कसरी संशोधन होला अनि सम्झौता कहिले कार्यान्वयन होला?
मेरो विचारमा अब पार्लियामेन्टको आजकै बैठकबाट अब यो समिति स्तरमा जाला। समितिमा गइसकेपछि 15-20 दिन, एक महिना, एकाध महिनाभित्र हामी यसलाई चाहिँ कम्प्लिटली पास गरेर कार्यान्वयनको दिशामा जानै पर्छ। अब हामी समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने भन्ने अनि नेपालमा फस्टाउने बिजनेस चाहिँ शिक्षा र स्वास्थ्य हुने यो कुरा चाहिँ स्वीकार्य हुन सक्दैन। अहिलेको यो मूल विधेयकको स्पिड चाहिँ हामी कसरी समाजवाद उन्मुख राज्य व्यवस्था बनाउन सकिन्छ, स्वास्थ्य र शिक्षामा जनताको सहज पहुँच कसरी बनाउन सकिन्छ। हामीले संविधानमा लेख्यौँ कि उच्च शिक्षासम्म चाहिँ दलितका लागि छात्रवृत्ति सहितको शिक्षा दिन्छौँ भनेर लेखेका छौँ। जनताको स्वास्थ्य सम्बन्धी राइटलाई हामी फन्डामेन्टल राइटको रूपमा उल्लेख गरेका छौँ। शिक्षाको माध्यमिक तहसम्मको शिक्षालाई हामीले चाहिँ निःशुल्क भनेका छौँ। अब यो चिज त गर्दै जानु पर्यो नि।
नेकपाका सांसद कृष्ण भक्त पोखरेल। एउटा।